ल। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। आज भ्लग सुरु गरेको छु है। कत्रो छाती खोलिएको छ, भ्लग सुरु गरेको छु है। आउनुहोला, सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु भन्दै आज मैले भ्लग सुरु गरेँ ल है। खाना मेरो तरकारीमा आज यो आलु उसनेको के मसिनो छ, अनि त्यहीमा फेरि अलिअलि कमिलाले खाएको छ, त्यही भएर यो छोराएर यो बोक्रा फाल्दाखेरि फाट्ट आउँछ काट्दाखेरिको भन्दा, त्यही भएर मैले आलु उछने अनि यसलाई त्यो बोक्रा फालेर अनि योसँग खाने हो आज। यो र यो बनाएर खाने हो, म बनाउँछु है, हेर्नुहोला, खाना आउनुहोला है भन्दै मैले भ्लग सुरु गरेँ ल। आलु त कत्रो ठुलो छ है, यस्तो हो फेरि यो त फाट्ट आउँछ क्या किराले खाएको पनि, त्यही भएर काट्दा भन्दा छोराउँदा सजिलो। खुट्टा दुखो केटा, के खुट्टा दुखो, अलिक पुरानो भएको त पिरो हुन्थ्यो, फेरि यो पिरो छ कि छैन थाहा छैन, बा पिरो भएर खानै नहुने भन्यो है। पिरो भयो भने त कसरी खानु। ल यति खुर्सानी, खुर्सानी अहिले यो ऊ हो के, खुर्सानी त खुर्सानी हो, तर लाम्चे खुर्सानी, यसलाई नेपालीमा भोल्टे खुर्सानी भन्छ, अनि अरू के भन्छ थाहा छैन मलाई है। अनि यो आलु, त्यहाँबाट यो खुर्सानीको तरकारी बनाउँछु ल म है त, है त साथी हो। अब तरकारी बनाउन सुरु गरेँ ल। मैले तरकारी बनाउन सुरु गरेँ। थोरै तेल हाल्छु, थोरै हाल्छु है। घिउ भए त अलि धेरै हाले पनि हुन्थ्यो, यो तेल त थोरै हाल्नुपर्छ के भन्नाले। अब देख्नु भएको छ कि होइन, यति थोरै थोरै मात्रै यसो टेस्ट मात्रै लिनु पऱ्यो भनेर अलिकति भुट्नु पर्ला। त्यसलाई पनि मजाले भुट्नु पऱ्यो। अलिकति के यस्तो स्वाद मात्रै खानु पऱ्यो भनेर है। हो बेसार हालेँ, अलिकति खुर्सानीको धुलो हालेँ, अलिकति नुनको धुलो हालेँ, अनि थोरै फेरि यो लसुन पनि हाल्नु पर्यो। लसुनको धुलो भनेको यस्तो डल्ला छ है, यो गर्मीमा फेरि अलिक पक्लिने रहेछ कि, ए अँ डल्ला पर्ने रहेछ कि है। लसुनको धुलो हालेँ, त्यसपछि फेरि अदुवाको धुलो हालेँ, अनि सक्यो। ल यसरी मजाले भुट्ने है। यो पछि फेरि यहाँ अघि छोराको आलु के त्यति धेरै छोराको त यहाँ साथी साथी जम्मा भइयो, चारजना भएर रसै यसलाई ग्रेभी बनाएर खानु पर्यो भनेर बाँकी रहेको थियो कि, अनि ओभानो खाएर नि अघाएँ है। अब यसलाई यसरी ल, अनि पानी है, मजाले पकाउनु पर्यो यसलाई। अब भकक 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 हुने गरी है ढाकेर राखेँ। धेरै ल, भातसित खाने मजाको भएन त साथी हो। आमामामामा है, यसले त यहाँ 3 पाथी भात निल्छु है मैले। यहाँ चिसो लाग्यो भन्दै भात नखाने गरेको 3-4 दिन भयो, रोटी बनानै खाने गरेछु। अनि आज त योसँग मैले भातै खाने हो। यस्तो मजाको भएको छ र, आहा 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 आहा, ल यस्तो भएछ है। ल हेर्नु होला है साथी हो, योसँग भात कति मिठो हुन्छ। लोकल केराउ, मसिनो कालो लोकल केराउ, अनि आलु पनि लोकलै हो। अनि यो खुर्सानी पनि मैले किनेको होइन, तल दिदीको हो। सबै लोकल अर्ग्यानिक भएर हो क्या यस्तो मिठो लागेको है। म बन्द गरेँ आगो ग्यास पनि। ल रेडी भयो अब खानको लागि है त। म अब भात पकाउनु, भात पकाएकै छैन, भात पकाउँछु अनि खान्छु ल। ल अब तरकारी पाक्यो साथी हो। मैले तरकारी खनाएर यता राखेँ अनि एकछिनमा अहिले भात पकाएर खान्छु है त। मेरो आजको भ्लग सायद यतिमै सिद्धिन्छ होला है। फेरि भोलि भेटौँला।
धेरै साह्रो भइछ।
ओहो यस्तो त भएको छ रियल साह्रो।
कति राम्रो रहेछ, उहाँ छैन अरे। तपाईँलाई एउटा भयो।
म त देखेकै होइन क्या, यही भुटौँला।
कति कमिला।
ल हेर न, मकै नै काट्नु।
कमिला खाने।
ए यस्तो मकै, आमामा कत्रो घोगा हो के, कत्रो घोगा हो। ए म छोराउँछु है। आमै आमै कत्रो हो र। ए यस्तो खान्छौँ भाइ हामीले त बागलुङमा त है। ल अब भुट्ने हो भने दाउरा बालेर पोल्नु मिठो हुन्थ्यो। अब दाउरा बाल्न यस्तो गर्मीमा अल्छी लाग्छ है। अब भुटेर खाने। कति बाक्लो पोक्सेर हो र, साह्रो नै साह्रो। यो विकासे मकै त हस्तै हुन्छ कि। ए
कत्रो कत्रो भएको।
ए के भने होइन त, कमिलै कमिला रहेछ क्या।
कमिला के त्यस्तो कमिला भएको नि।
यो त साह्रै करिलो रहेछ है भाइ।
कसले त्यो करिलो कमिला हुन्छ।
ए लौ लौ भाँच्यो एकदम। आधा यहीँ भाँच्यो।
कमिला भुटेर खानु मिठो हुन्छ।
भाँच्यो, यति लामो रहेछ, टुमुक्कै भाँच्यो।
ठिक छ नि त।
गरे खाना हुन्छ यसरी यस्तो।
हो, त्यस्तै मकै हरियो खाने बेला
ल हरियो मकै आमामामा कम्ता मिठो हुन्छ, मिठो नि हुन्छ। यो त ऊ पनि हो र क्या, भिटामिन।
खाने बेला भात खाइन्छ होइन।
अँ त नि हो। ल हरियो मकै भुटेर खान थालियो है।
भर्खरै दिँदा भर्खरै कराइन।
अँ के भर्खरै घोगा थियो, भर्खरै यहाँ छोराई छुरी पारेर नि यति छिटो हुन्छ र खानेकुरा त।
खानु न।
हजुर सजिलो हुन्छ क्या यी। आलु मकै
हो कति खाने हरियो मकै।
यसरी हो भने हरियो मकै अझ त्यहाँ पहिला छरेको, अझ पछि छरेको त बाँकी नै छ भाइ, खाम्ला है, आउनु होला। यहाँ गाउँबाट घिउ किनेर लिएर आएको यति धेरै है, यो डब्बाभरि। यहाँ 4 माना भनेको अब 2 लिटर, 2 लिटर जाँदो रहेछ यसमा, 2 लिटर घिउ हो यो। यसमा गनाउँछ के अहिले गर्मीमा एकदमै गनाउने है प्लास्टिकको भाँडामा, अनि त्यसैले यहाँ डेप्चीमा खनाउँदैछु। यसलाई त हुन्छ कि जे गरे नि यो धेरै छ बिग्रिन्छ भनेर हो के रे। यसलाई अलिकति त निस्किन्छ। अनि यहाँ यत्रो घिउ भयो। यसलाई अब यसरी ढाकेर राख्छु, यसरी राख्नुपर्छ यसरी।
खै
खै
त्यता फर्केर कराएको थियो यार, देख्नु भएन अहिले आउँछु।
अह म त देख्दैन।
त्यहाँ एउटा छ भने त्यो ऊ हो।
के हो ऊ
माथि।
ल त्यसलाई अलिक त्यही टार्गेट पारेर देखाइदिनु त। कस्तो हेम्मै नजिकै करायो क्या,
होइन,
अहिले कहाँ गयो खोइ त्यसमा उतिकै हो, उसले एउटा हाँगाले थियो किच्छ क्या माथि।
गएन।
म त अझै पनि देखेकै छैन। तरकारी ए ए यहीँ छ
ल्याएको यी यस्ता यी लौका भारी।
सस्तो सस्तो रासन लिन गएको
सस्तो।
अब बुढाबुढीको म त लाएर म शुद्ध हिँडेछु।
बुढाबुढीको।
मैले अघि पकाएको तरकारी र भात खान सुरु गरेँ है। मसिनो केराउ खुर्सानी अनि आलुको तरकारी हो। खान सुरु गरेँ मैले है। खान्छु ल। यस्तो मिठो छ यो तरकारी, यस्तो मिठो छ है।